राष्ट्रिय गौरवका आयोजनाको काम पनि निकै सुस्त छ। केही आयोजनाको प्रगति राम्रो देखिए पनि धेरै आयोजना सुसुप्त अवस्थामै देखिएका छन्। अर्थ मन्त्रालयका अनुसार यो वर्ष 50% भन्दा धेरै खर्च प्रगति गर्ने आयोजना जम्मा 8वटा रहेका छन्। 4वटा आयोजनाले अहिलेसम्म कुनै काम अघि बढाउन सकेका छैनन्। गौरवका आयोजनाको पनि कार्यान्वयन प्रक्रिया उस्तै हुँदा प्राथमिकता नदेखिएको भन्दै सरकारले छुट्टै कानुन बनाएर अघि बढ्ने तयारी गरेको छ।
त्यसकारण राष्ट्रिय गौरवका आयोजनालाई हेर्ने दृष्टिकोण छुट्टै हुनुपर्छ, यसको मापदण्ड छुट्टै बनाउनुपर्छ, यसलाई कानुनी रूपमा नै भिन्नै किसिमले प्राथमिकता दिएर कार्यान्वयन गर्ने किसिमले जानुपर्छ। जसरी हामीले पुनर्निर्माणको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कानुन ल्यायौँ, त्यसमा विशेष अधिकार दिएका छौँ, त्यस्तै राष्ट्रिय गौरवका आयोजना कार्यान्वयन गर्नको लागि पनि छुट्टै प्रावधान र छुट्टै कानुन चाहिन्छ भनेर हामी अगाडि बढेका छौँ।
माथिल्लो तामाकोशी मेलम्ची खानेपानी आयोजना, रानी जमरा सिँचाइ लगायत केही आयोजनाको प्रगति पनि उत्साहजनक छ। धेरै आयोजनाको प्रगति सुस्त हुनुमा मन्त्रालयले जिम्मेवार रहेको अर्थ मन्त्रालयको भनाइ छ। आयोजनाहरूको कार्यान्वयन मोडालिटी तय हुन नसक्नु, निर्माण कम्पनीले समयमा काम नगर्नु र छिटो छिटो हुने कर्मचारीको सरुवा मुख्य समस्याको रूपमा देखिएको छ।